नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
नेपाली रेडियो नेटवर्कमा स्वागत छ।
धन्यवाद।
यो सकारात्मक सोचको एउटा अभियन्ता पनि हुनुहुन्छ।
हजुर।
सकारात्मक सोच कसरी गराउने?
खासमा मान्छे एउटा इमोसनबाट बाँचेको हुन्छ। मान्छेका मेजर इमोसन तीन प्रकारको हुन्छ। मान्छे रिसाउँछ, मान्छे दुखी हुन्छ, मान्छे खुसी हुन्छ। त्यसबाट मान्छेमा एक खालको भाव उत्पन्न हुन्छ। त्यो भावबाट मान्छेलाई कुनै पनि विषय राम्रो या नराम्रो लाग्न सक्छ। राम्रो लाग्यो भने त्यो सब सकारात्मक भनिन्छ हामीले त्यसलाई, नराम्रो लाग्यो भने चाहिँ नकारात्मक भनिन्छ। राम्रोले चाहिँ उज्यालोतिर देखाउँछ, नराम्रोले चाहिँ अँध्यारोतिर देखाउँछ मान्छेलाई। त्यसो भएर हामीले खास गरेर अहिलेसम्म हाम्रो समाजले बेसिकल्ली राम्रोभन्दा नराम्रो कुराहरू अलि छिटो देख्ने गर्छ। किन भन्दा एउटा मान्छेमा इमोसनमध्ये पनि मेजर इमोसनमा दुईवटा नेगेटिभ छ। त्यसो भएर हामीलाई धेरै चाहिँ नकारात्मक सोच आउने गर्छ। र यो आज संसारमा मान्छे जति छन्, मान्छे सफल छन्, असफल छन्, सुखी छन्, दुखी छन्, धनी छन्, गरिब छन्, प्रगति गरेका छन्, दुर्गति भएको छ, यी सबै उनका सोचका कारणले हुन्छ। जसले सकारात्मक सोच्छ ती सफल छन्, ती निरोगी छन्, ती स्वस्थ छन् र तिनी खुसी छन्। जो नकारात्मक सोच्छ ऊ चाहिँ दुखी छ, चिन्तित छ, असफल छ, हरेक ठाउँ उसले असफलता देख्छ। र यो कसरी बनाउने भन्ने प्रश्न यहाँले गर्नुभएको छ, जिज्ञासा। त्यो कसरी बनाउने भन्ने भन्दा नि हामीलाई कसरी त्यो फिलिङ्स आउँछ पहिला त्यो म अलिकति त्यो कुरा गरौँ। मान्छेलाई एउटा सानो विषयले मान्छेलाई छुन्छ। जसरी यो पृथ्वी गोलो छ, अहिले हामी नेपालमा उज्यालो पाइरहेका छौँ, सूर्यको किरण छ, अमेरिकामा अँध्यारो यति बेला छ, किन भन्दा त्यहाँ पृथ्वीको छाया छ। ठिक त्यस्तै गरी मान्छेको टाउको पनि गोलो छ र मान्छेले आफूले चाहेको कुरा प्राप्त भयो भने ऊ खुसी हुन्छ, उसका दिमागमा उज्यालो पर्छ। जब उसले चाहेको कुरा हुँदैन उसको दिमागमा अँध्यारो पर्छ र ऊ नकारात्मक हुन सुरु गर्छ। र मान्छेले यसरी थाहा पाउँदैन कि ऊ नकारात्मक हुँदा के हुन्छ वा सकारात्मक हुँदा के हुन्छ भन्ने कुरा उसले थाहा पाउँदैन। हामीले थाहा पाउनु जरुरी छ। सकारात्मक हुँदा ऊ सफल हुन्छ, सकारात्मक हुँदा खुसी हुन्छ, सकारात्मक हुँदा ऊ आशावादी हुन्छ, सकारात्मकबाट उसले चाहिँ धेरै सफलता हासिल गर्छ। किन भन्दा जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै काम, जस्तो काम त्यस्तै परिणाम, जस्तो परिणाम त्यस्तै प्रभाव, जस्तो प्रभाव त्यस्तै परिवर्तन वा त्यस्तो खालको रिजल्ट, त्यस्तो खालको इम्प्याक्ट चाहिँ हामीले प्राप्त गरिरहेका हुन्छौँ। त्यसो भएर कुनै पनि मान्छे सकारात्मक भयो भने त्यसले सकारात्मक जीवन प्राप्त गरिरहेको हुन्छ, नकारात्मक भयो भने त्यसले नकारात्मक जीवन प्राप्त गरिरहेको हुन्छ। सवाल यहाँनिर छ, अब यो कसरी सकारात्मक हुने भन्ने बारेमा कुरा गर्दाखेरि सबभन्दा मैले भन्छु संसारमा सबभन्दा सजिलो सकारात्मक हुन छ। यो कुनै युनिभर्सिटी पढ्नु पर्दैन, अब कहीँ गएर चाहिँ कुनै मेहनत गर्नु पर्दैन, कुनै दुःख गर्नु पर्दैन। सबभन्दा सजिलो सकारात्मक सोच दिए पुग्यो, हरेक ठाउँमा राम्रो देख्दिए पुग्यो, अप्ठ्यारोभित्र नै अवसर देख्दिए पुग्यो, हरेकभित्र राम्रो गुण देख्दिए पुग्यो, यति सजिलो छ। म यही कुरा भन्थेँ, तर मलाई एक दिन मेरो संवाद फुलको आँखामा फुलै संसार गीत गाउने आनी चोइङ डोल्मासँग भयो र हामीले छलफल गर्दै गर्दा उहाँले भन्नुभयो, रामदाई यो संसारमा सबभन्दा अप्ठ्यारो कुरो सकारात्मक हुन हो भनेर भन्नुभयो। मैले प्रश्न गरेँ, किन? यो त धेरै सजिलो छ त, किन सजिलो छ भनेर उहाँले प्रश्न गर्नुभयो। मैले भने जस सोधिदिए पुग्छ। अनि उहाँले भन्नुभयो, हामीसित सँगै हामी जन्मिँदै हामीसित काम जन्मिन्छ, क्रोध जन्मिन्छ, लोभ जन्मिन्छ, मोह जन्मिन्छ, हामीसँग रिस जन्मिन्छ, ईर्ष्या जन्मिन्छ, अरूप्रति चाहिँ एक खालको नकारात्मक भाव जन्मिन्छ। यसले हामीले चाहिँ जहिले पनि जेलिरहेको हुन्छ। तपाईँ नुहाएर बजारमा आउनुहोस्, तपाईँलाई चाहिँ एकछिनमा तपाईँ फेरि नुहाउने हुनुहुन्छ। नकारात्मक कुराको प्रभाव पनि त्यसै गरी पर्छ। त्यो धोइ पखाली गरिरहने कुरा अप्ठ्यारो कुरा हो। तपाईँले जे भन्नुभएको छ, म आज यो पहेँलो वस्त्र धारण गरेको यति धेरै वर्ष भयो, तर कहिलेकाहीँ म जस्तै उमेरका नानीहरूले बच्चा काखमा खेलाइरहेको देख्दा मलाई ईर्ष्या आउँछ कि मैले पनि त बच्चा जन्माउन सक्थेँ। त्यस फेरि तुरुन्तै मैले चाहिँ आफूलाई रिभाइभ गर्छु कि म त हानि हो। तुरुन्तै मैले मेरो मनलाई पखाल्छु र म सकारात्मक बन्छु। धेरै गाह्रो छ दाइ भनेर भन्नुभयो, तर पनि म के भन्दिनँ भने त्यति गाह्रो छैन।
मान्छेले संसारमा दुवै कुरा छ, राम्रो पनि छ नराम्रो पनि छ। जीवनमा हाँसेका दिन पनि छन्, रोएका दिन पनि छन्। त्यसो भएर हाँसेका दिनलाई सम्झिने कुरा, हाँसेको दिनलाई सम्झने कुराको अभ्यास गर्ने कुरा सकारात्मक बन्ने कुरा हो। त्यसका लागि हामीले केही सूत्रहरू पनि बनाएका छौँ। सूत्र के हो भन्दा, तपाईँ जुरुक्क उठ्नुहोस् बिहान, जहिले पनि राम्रो कुरा सम्झिनुहोस्। र हामीले 5वटा सूत्र बनाएको छौँ। जुरुक्क उठ्ने बित्तिकै म आजको दिन प्रसन्न रहन्छु, म आजको दिन निश्चिन्त रहन्छु, म आजको दिन मेरो काम इमान्दारीपूर्वक गर्छु, म आजको दिन प्रकृतिका हरेक कामप्रति आभारी हुन्छु, म आजको दिन सबैलाई आदर सम्मान प्रेम र सद्भाव व्यक्त गर्छु, म मेरो सोचलाई नकारात्मक हुन दिन्न। यति भन्ने दिनभरि त्यसलाई अप्लाई गर्ने, सकारात्मक भएको भइभइन्छ, केही गाह्रो छैन। तर पनि फेरि के हो भन्दा यो त प्रभाव हो। सोसाइटीमा एक खालको दुइटै कुरा छ, दुइटै प्रभाव हामीलाई परिरहन्छ। एउटा सानो इभेन्टले हामीलाई छोइहाल्छ, हामी चाहिँ नेगेटिभ भइहाल्छौँ। विभिन्न घटनाले हामीलाई दुखी बनाइरहेको हुन्छ, विभिन्न घटनाले हामीलाई इरिटेट बनाइरहेको हुन्छ। त्यति बेला हामी फेरि पनि के गर्ने भन्दा यी कुराहरू सम्झिने, म एउटा सकारात्मक सोच राख्ने मान्छे हो। यो सकारात्मक सोच राख्दा म स्वस्थ हुन्छु। किन भन्दा सकारात्मक सोच्दा मेरो शरीरमा पोजिटिभ केमिकलहरू चाहिँ उत्पादन हुन्छन्, जसले मलाई निरोगी बनाउँछ। यो सोचिहालेपछि एकदम छिटो चाहिँ सकारात्मक हुन सकिन्छ। यो चाहिँ यस्तो छ। र अब खासमा सकारात्मक सोच्ने भनेको हरेक ठाउँमा यसले पनि के भन्दा हरेक कुराको राम्रो नराम्रो दुइटै छ है। जसरी हाम्रो 24 घन्टामा रात र दिन दुइटै छ, त्यस्तै गरी हाम्रो जीवनमा पनि दुःख र सुख दुइटै छ। दुःख त मान्ने कुरा हो, हुने कुरा होइन। त्यसो भएर मैले उज्यालोतर्फ मात्रै सोच्नुपर्छ भन्ने कुरा सोचिरहने कुरा चाहिँ सकारात्मक सोच राख्ने कुरा हो। त्यसले हामीलाई सकारात्मक बनाइरहन्छ। हामीले धेरै कुराले हर्ट गरिरहेको हुन्छ, हामीले त्यो हर्ट गरेको कुरालाई, हामीलाई दुःख दिएको कुरालाई हामीले त्यसको अर्को पाटो सोच्यौँ भने फेरि हामीले त्यसलाई सुख दिएको सोच्छौँ। यसले मलाई केही सिकाइरहेको छ है भनेर सोच्दाखेरि यो घटनाले मलाई यो कुरा सिकायो भन्ने हुन्छ। हामी त्यसप्रति सकारात्मक हुन सुरु गर्छौँ। त्यस कारणले अप्ठ्यारोभित्र अवसर देख्ने कुरा, अनि साथीहरूभित्र गुण खोज्ने कुरा, अब अँध्यारोभित्र उज्याला किरण खोज्ने कुरा, यो चाहिँ सकारात्मक कुरा हो। त मान्छे कस्तो हुन्छ भने फेरि एउटा यही प्रसङ्ग जोडिहालौँ, यो सम्झ्यो भने मान्छे जति बेला पनि सकारात्मक हुन्छ। एउटा सानो प्रसङ्ग छ। एउटा गाउँमा दुईटा अति दुखी मान्छेहरू बस्दो रहेछन्, अति गरिब मान्छे बस्दो रहेछन्। उनीहरूलाई चाहिँ सुखी बन्ने, धनी बन्ने उनीहरूलाई इच्छा लाग्यो। लागिसकेपछि उनीहरूले भगवान् गणेशको पूजा गर्न थाले, आराधना गर्न थाले। एक दिन भगवान् गणेशले के भने भने, तिमीहरूको दुःख जम्मै देखिरहेको छु मैले, तर तिमीहरूको भक्ति पनि देखिरहेको छु। त्यसो भएर म तिमीहरूलाई दुःखको समुद्रबाट तार्न चाहन्छु। सवाल यति हो कि आजको रात तिमीहरूले दुःख गर। अनि के दुःख गर्नु पर्यो भगवान् भनेर तिनीहरूले सोधे। हामीले गणेशले भने, राति 12 बजे जानु, ऊ तल नदीको किनारमा गएर कति सक्छौ त्यति ढुङ्गा चाहिँ बोरामा बोक्नु, उज्यालो लान पाउँदैनौ, बोक्नु, बोरामा चाहिँ मजाले भर्नु, कति सक्छौ त्यति बोकेर आफ्नो घरमा आउनु। त्यो चाहिँ घामको झुल्का पछाडि मात्रै त्यो बोरा खोल्नु हुन्छ। अब भगवान् भने राति 12 बजे दुवैजना खोलामा गए। दुवैले ठुला ठुला बोरा त लिएर गएका थिए। एउटाले सोच्यो भगवान्ले भन्नुभएको छ जति सक्यो बोक्नु भन्नुभएको छ, मैले धेरै बोक्छु, किन भन्दा भगवान्लाई खुसी बनाउँछु मैले। उसले बल्ल बल्ल बोक्ने गरी उसले ढुङ्गा भर्यो र उसलाई चाहिँ धेरै गाह्रो गरी उसले चाहिँ बोकेर घरमा आइपुग्यो। अर्कोले चाहिँ ढुङ्गा बोक्न भनेका त हुन् भनेर 4वटा ढुङ्गा बोरामा हाल्यो, सजिलै बोकेर घरमा आयो। आइसकेपछि सुते। भोलि जब घामको किरण पछाडि उनीहरूले बोरा खोलेर हेर्दा त्यो बोरामा सुन थियो। अनि जसले धेरै लिएर आएको थियो उसले भन्यो, धन्य भगवान्, तिमीले जे गर्छौ राम्रो गर्छौ। जसले थोरै लिएर आएको थियो त्यसले भन्यो, गणेश पनि फटाएर छन्, पहिल्यै सुन बोक्ने भनेको भए मैले कमसेकम भरि त बोक्थेँ। सोच यहीँबाट सुरु हुन्छ मान्छेलाई। त्यस कारणले हामी जे गर्छौँ इमान्दारीपूर्वक गऱ्यौँ भने हामी हर बखत सकारात्मक हुन्छौँ, त्यसको परिणाम पनि हामीलाई सकारात्मक प्राप्त हुन्छ। त्यस भएर हामीले गर्ने हरेक काम इमान्दारीपूर्वक गर्ने, हामीले हरेक काम गर्दा प्रसन्नतापूर्वक गर्ने, हरेक काम गर्दा निश्चिन्ततापूर्वक गर्ने, हरेक काम गर्दा अरूलाई मतलब नबिजाउने गरी गर्ने, कुरा नै सकारात्मक कुरा हो। त्यसले हामीलाई अलवेज सकारात्मक बनाइरहन्छ। र मान्छेलाई नकारात्मक हुने बित्तिकै विभिन्न इरिटेसनहरू सुरु हुन्छ, उसलाई पीडाहरू हुन्छ, उसलाई स्ट्रेसहरू, तनावहरू हुन्छ। तनावको एकमात्रै औषधि के हो भन्दाखेरि सकारात्मक सोच्नु हो। अन्त यसका विधिहरू छन्, अर्को कुनै एपिसोडमा बसेर कुरा पनि गरौँला, छलफल गरौँला। तर स्ट्रेस म्यानेजमेन्टमा जे हामीले सिक्छौँ, सिकाउँछौँ, गर्छौँ, व्यवस्थापन गर्छौँ, त्यसको सबैभन्दा मूल चुरो भनेको सकारात्मक सोचको कुरा हो। मैले अघि नै भने, सोचले नै विचार जन्माउने हो, विचारले नै काम जन्माउने हो, त्यो कामले नै हामीलाई चाहिँ परिणाम दिने हो, त्यो परिणामले नै हाम्रो जीवनमा प्रभाव पार्ने हो र त्यही प्रभावले हामीमा परिवर्तन आउने हो। त्यसो भएर सोच सबभन्दा ठुलो कुरा हो। त्यसमध्ये पनि सकारात्मक सोच हाम्रो जीवनलाई सफल बनाउने कुरा हो, हाम्रो जीवनलाई स्वस्थ बनाउने कुरा हो र हाम्रा साथीभाइहरू धेरै बनाउने कुरा हो। किन भन्दा जति तपाईँ सकारात्मक हुनुहुन्छ तपाईँको त्यति धेरै साथी हुन्छन्। मान्छे हामीलाई मेरो त शत्रु धेरै छन् भन्छ, उसका कोही शत्रु हुँदैन, उसको विचार शत्रु भइरहेको हुन्छ, उसको सोचबाट शत्रुता सुरु हुन्छ अनि उसले चाहिँ विचार त्यही खालको बनाउँछ, काम पनि शत्रुतापूर्ण गर्छ अनि उसको परिणाम चाहिँ उसले धेरै शत्रुहरू हासिल गर्छ। त्यसो भएर मान्छेको आफ्नो विचार नै प्रधान कुरा हो, त्योभन्दा सोच हाम्रो प्रधान कुरा हो। त्यसो भएर हामीले हर बखत यी कुराहरू सम्झिनुपर्छ र अप्ठ्यारोमा अवसर छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। जहिले पनि जति हामीले अप्ठ्यारो कामहरू, अप्ठ्यारो अभ्यासहरू गर्छौँ, त्यहाँ हामीले अवसरहरू प्राप्त गरिरहेका हुन्छौँ र हरेक घटनाले हामीलाई एउटा सकारात्मक बिन्दुमा पुर्याइरहेको हुन्छ, सकारात्मक परिणाम दिइरहेको हुन्छ। त हामी के गर्छौँ फेरि? हामी पर्खिन हतार गर्छौँ, हामीले प्रकृतिलाई सराप्छौँ, कर्तालाई सराप्छौँ, त्यो जसले गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामीले गाली गरिरहेका हुन्छौँ। त्यसको अर्को पाटो हामीले बिर्सिरहेका हुन्छौँ जसले हामीलाई फाइदा दिइरहेको हुन्छ। अनि के अरे हाम्रो झमक कुमारले भने जस्तै अब गुलाबमा काँडा पनि छ, फुल पनि छ। हामीले बेसिकल्ली चाहिँ फुल नफुल्दै यो गुलाबको काँडा भनेर काँडालाई गाली गरेर बसिरहेको हुन्छौँ। फुल त त्यस पछाडि फुल्ने कुरा हो, पहिले गुलाबको फुल फुल्दैन, पहिला काँडासितकै गुलाबको बुट्टा आउँछ। त्यसो भएर अब जीवन सङ्घर्ष हो भन्ने कुरा बुझ्नु पऱ्यो, त्यो सङ्घर्षले मलाई सफलतामा पुर्याउँछ भन्ने कुरा बुझ्नु पऱ्यो, त्यसको परिणाम चाहिँ सफल हुन्छ, सकारात्मक आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो चाहिँ वास्तवमा त्यसले हामीलाई सफल बनाउने कुरा हो। र जहिले पनि हामीले हाम्रो जीवनमा सुखका क्षणहरूलाई स्मरण गर्नुपर्छ, दुःखका क्षणलाई स्मरण गर्ने होइन। ती दुःखका क्षण पनि हामीले सुखद ढङ्गले स्मरण गर्नुपर्छ। जस्तै अब एउटा ढुङ्गा हजार चोट नखाइकन मूर्ति हुन्न। एउटा ढुङ्गाले हजार चोट खाएपछि मात्रै ऊ मूर्ति बन्छ। मूर्ति बन्नका लागि जसरी एउटा ढुङ्गाले हजार चोट खानुपर्छ, एउटा मान्छे योग्य र सफल बन्नका लागि उसले पनि त त्यत्तिकै सङ्घर्ष गर्नुपर्छ। यत्तिकै टपक्क टिपेर सफलताको शिखरमा कसैले पुर्याइदिनेवाला छैन। त्यही भएर कर्म सबभन्दा ठुलो कुरा हो, त्यो सकारात्मक कर्म अझै धेरै ठुलो कुरा हो। त्यसो हुँदाखेरिमा हाम्रो जीवनका हरेक पलहरूमा जहिले पनि राम्रो गर्ने, राम्रै सोच्ने, अरूको भलै हुने कुरा सोच्ने, अरूको भलो सोच्ने, कुभलो नसोच्ने, यति कुरा हामीले चाहिँ बुझ्नुपर्छ। र खास गरेर आज म तपाईँहरूप्रति आभारी पनि छु। खास गरेर हाम्रो नेपाली रेडियो नेटवर्क जसले सुन्नु भएको छ, जसले हेरिरहनु भएको छ, उहाँहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने तपाईँ सकारात्मक सोच्नुहोस्, तपाईँको विचार सकारात्मक आउँछन्। तपाईँ जब सकारात्मक विचार तपाईँमा जन्मिन्छ, तपाईँ राम्रा काम गर्न सुरु गर्नुहुन्छ। जब तपाईँको राम्रो काम सुरुवात हुन्छ, त्यसको परिणामहरू राम्रो हुन्छ, तपाईँको जीवन त्यहीँबाट सफलताको शिखरतिर लम्किन सुरु गर्छ। म यो कुरा चाहिँ भन्न चाहन्छु।